हेलो एभ्रिवान, नमस्ते, welcome back to another video। अनि मैले चाहिँ सब्जी बनाउँछु भनेर चाहिँ हतार हतार मसला पिस्दैछु। यसो फ्रिज खोलेर हेरेको त सब्जी केही पनि देखिनँ नि त। अन्त करेला रहेछ, अलिकति पनिर रहेछ, अनि सब्जीहरू पनि ल्याएको थिइनँ किनकि हामी बाख्राकोट गएको थियौँ नि त फुपूको घरमा। र हिजो बेलुकाखेरि घर आइपुगेर चाहिँ अब त्यतिकै अब बेलुका पनि अलिअलि चपचप खाएर सुतेँ होइन। अनि त्यहाँदेखि आज खाना बनाउँछु भनेर चाहिँ 12 बजीको खाना बनाउनुको लागि त सब्जीहरू केही पनि थिएन। अनि दोकान जानु पनि पानी परेकोले होइन जानु नै पाइनँ नि त, अल्छी लागिरहेको थियो मलाई। अन्त ल्याउनु गइनँ। अन्त करेलाकै मसला भरेर चाहिँ बनाइदिन्छु अनि पनिर पकाउँछु भनेर चाहिँ मैले मसला पिस्दैछु होइन। यो मसला चाहिँ करेलाको लागि हो। अनि करेलालाई चाहिँ पहिला मैले मजाले बोइल गरेँ। बोइल चाहिँ अलिक धेरै नै गरी पठाएछु, मजाले नै पाकेछ। अन्त यो पनिर पनि छ होइन, पनिरको चाहिँ म मजाले अलिअलि ग्रेभी बनाएर बनाउँछु भनेर चाहिँ पनिर पनि निकालेँ। अनि मैले ग्यास चलाएर कराई बसाएँ। अनि त्यसपछि मैले कराईमा अलिकति तेल हालिदिएँ। यो तेल चाहिँ पहिला पनिर फ्राई गरिहाल्छु भनेर चाहिँ मैले यसमा चाहिँ पहिला तेल हालेँ। अनि तेल गरम भएपछि चाहिँ मैले एक एकवटा गर्दै पनिरलाई चाहिँ मैले तेलमा हालिदिएँ। यसलाई चाहिँ पहिला म फ्राई गरिहाल्छु। करेला फ्राई गर्नुभन्दा पहिला चाहिँ म पनिर फ्राई गर्छु भनेर चाहिँ मैले एक एकवटा गर्दै चाहिँ पनिरलाई चाहिँ कराईमा हालेर चाहिँ फ्राई गर्दैछु। मजाले यसलाई फ्राई हुन दिनुपर्छ। अनि चाहिँ म यसलाई निकाल्छु होइन। मजाले पहिला चाहिँ यसलाई कलर नआइन्जेलसम्म चाहिँ फ्राई गर्छु। त्यसपछि यो पनिर निकालेपछि चाहिँ म करेलालाई फ्राई गर्छु। पनिर मजाले फ्राई भइसक्यो। अनि म चाहिँ यसलाई प्लेटमा निकाल्दैछु। मजाले यसलाई चाहिँ प्लेटमा निकालेर चाहिँ एकछिन सेलाउनुको लागि राख्छु। अनि त्यसपछि चाहिँ यही तेलमा चाहिँ म फेरि करेलालाई फ्राई गर्छु। मजाले फ्राई भइसक्यो। पनिर चाहिँ एकदमै मिठो कलरको भयो। अनि अब चाहिँ यसमा एक एकवटा गर्दै करेलालाई हाल्दैछु। करेला चाहिँ मेरो एकदमै बेसी नै पाकेको गएछ नि त। त्यो चाहिँ खासमा डल्लो डल्लै हुनु पर्थ्यो होइन। भित्रको दाना निकालेर पकाइ पठाएछु मैले। पहिल्यै त्यो दाना ननिकालिकन पकाएको भएदेखि त्यस्तो हुन्थेन होला, तर मैले चाहिँ ज्यादा नै पकाइ पठाएछु कि के हो कि यादै भएन मलाई। जे भए पनि तर म यसलाई बनाउँछु। अब यो भित्र चाहिँ म मसला भरेर चाहिँ गर्छु भनेर चाहिँ फ्राई गरेर पनि निकाल्दैछु होइन। करेला फ्राई भइसक्यो। अनि यसलाई चाहिँ म प्लेटमा निकाल्दैछु। अनि यही तेलमा चाहिँ म फेरि मसला रेडी गर्नुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ यो करेलालाई चाहिँ पहिला म लथालिङ्गै भएको करेला भए पनि प्लेटमा निकाल्दैछु। अनि यसलाई चाहिँ म जसरी भए पनि अब यसलाई मसला भरेर नै पकाउनु पर्ने हुन्छ नि त।
अनि मलाई चाहिँ तेल अलिक कम्ती भएको जस्तो लाग्यो नि त अघि फ्राई गर्दाखेरि, अनि मैले अलिकति तेल पनि थपिदिएँ। अनि त्यसपछि मैले अघि काटेको टमाटर प्याजहरूलाई चाहिँ मैले रेडी गरिरहेको थिएँ नि त। अब यो प्याजलाई चाहिँ म यो तेलमा हाल्दैछु। अन्त मजाले तेललाई चाहिँ प्याजलाई चाहिँ म तेलमा भुट्छु। मैले अघि ग्यास बेसी तेल खरेको थियो भनेर चाहिँ ग्यास अफ गरेको थिएँ नि त, अलिक तेल सेलाएर मात्रै हाल्छु भनेर। अन्त त्यसमा चाहिँ म दुईवटा रातो खोर्सानी पनि पड्काउँछु। पहिला चाहिँ म प्याज खोर्सानीहरूलाई चाहिँ मजाले यसमा चाहिँ हालिदिन्छु। अघि नै तेल गरम भइरहेको थियो, त्यही भएर चाहिँ मैले ग्यास चलाएको छुइनँ। अनि यो हालिसकेर चाहिँ म एकछिनबाट चाहिँ ग्यास पनि जलाउँछु। तेल गरम बेसी भयो भने चाहिँ पुरा उयो हुन्छ भनेर चाहिँ, ज्वालो आउँछ भनेर चाहिँ मैले चाहिँ ग्यास अफ गरेको थिएँ नि त। अन्त त्यही भएर चाहिँ मैले अब प्याजलाई म गोल्डन कलर भइन्जेलसम्म भुट्छु। अनि ग्यास पनि मैले चलाएँ होइन। खोर्सानी र प्याजलाई त मजाले भुट्नुपर्ने हुन्छ पहिला। अनि कराईमा मजाले मैले तेलमा चाहिँ प्याज र खोर्सानीलाई भुट्दैछु। अनि यसमा मैले अलिकति हल्दी हालिदिएँ। अन्त हल्दी हालेर चाहिँ यसलाई फेरि मजाले चलाइदिएँ। अलिकति सिमला मिर्च पनि अलिकति हालिदिएँ। म बेसी चलाउँदिनँ नि त, कम्ती हाल्छु। अन्त त्यसमा अघि काटेको टमाटर पनि मैले लगाइदिएँ होइन। अन्त योहरू हालेर चाहिँ मजाले चलाउँछु। अनि नुन पनि यसमा हालिदिन्छु अलिकति। अघि बोइल गर्दा नै मैले करेला बोइल गर्दा नै अलिक नुन हालेकै थिएँ, यसमा बेसी हाल्नु पर्दैन, अलिकति नुन पनि यसमा एड गर्नुपर्छ। अनि अघि पिसेर राखेको मसला पनि मैले यसमा हालिदिएँ। अनि फेरि मजाले यसलाई चलाएर मजाले यसलाई टमाटर प्याज मसलालाई त मजाले यसलाई चलाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ म यसमा नुन लगाएर चाहिँ चपक्कै छोपेर चाहिँ एकछिन पकाउनु पर्ने हुन्छ। कस्तो मजाको कलर आइरहेको छ, टमाटर प्याज मसलाको कलर चाहिँ मजाले आइरहेको छ। अनि स्वादअनुसार नुन हालेर चाहिँ म यसलाई एकछिन भुटेर चाहिँ सबै छोपिदिन्छु। यता मसला पाक्दै गर्छ। अनि म चाहिँ यहाँ पनिरको लागि फेरि प्याज काट्छु भनेर चाहिँ फेरि म प्याज काट्नुतिर लागेँ। प्याज र टमाटर चाहिँ म रेडी गर्नुपर्ने हुन्छ। यता मसला पनि पाक्दै गर्छ करेलाको लागि। अनि म पनिरको लागि चाहिँ मसला रेडी गर्छु फेरि। अनि पनिरमा हाल्ने केही मसलाहरू बेसी त घरमा केही पनि थिएन, प्याज टमाटर र अलिअलि मसलाहरू थियो होइन, अरू केही पनि थिएन। म सादै भए पनि बनाउँछु भनेर चाहिँ आज एकदम सिम्पल तरिकाले चाहिँ म खाना बनाउँदैछु नि त सब्जीहरू। अनि प्याज काट्दैछु मैले पनिरको लागि। अनि यता मसला पनि पाक्दैछ होइन। अनि मैले टमाटर प्याज चाहिँ काटिसकेँ। अन्त यो चाहिँ अब यता हेरौँ अब मसला पनि कतिको पाकिसक्यो। अनि यो मसलालाई चाहिँ एकपल्ट फेरि मजाले मैले चलाइदिँदैछु। अन्त मसला प्रायः प्रायः पाकिसकेछ होइन। अब यसलाई चाहिँ अलिक ठन्डा हुनुको लागि चाहिँ बाहिर निकाल्नु पर्ने हुन्छ, यसको ग्यास अफ गरेर। अन्त त्यसपछि अब तातोमा भर्दा त अलिक उयो हुन्छ नि त, त्यही माथि करेला बिग्रिरहेको छ मेरो होइन। त्यही भएर चाहिँ म यसलाई यो मसलालाई चाहिँ एकछिन चलाएर चाहिँ म सेलाउनुको लागि निकाल्छु। अनि यो लथालिङ्ग भएको करेलालाई चाहिँ मैले मजाले मसला भरेर पकाउनु पर्ने हुन्छ नि त आज। अन्त यो अब ग्यासको फ्लेम अफ गरेर चाहिँ म यो मसलालाई चाहिँ सेलाउनुको लागि एकछिन राख्छु। अनि त्यसपछि चाहिँ फेरि म पनिरको लागि रेडी गर्छु है। अनि फेरि मैले चाहिँ कराई बसाएँ होइन। यो कराई चाहिँ मेरो एकदम पुरानो कराई हो, कालो छ भनेर त खिसी नगर्नु होला। अनि यसमा चाहिँ म पनिर पकाउँछु। अनि ग्यास चलाएर मैले तेल पनि यसमा हालिदिएँ होइन। तेल बेसी हाल्नु पर्दैन किनकि पनिर पनि कम्ती छ नि त, हामी दुईजनाको लागि चाहिँ पुगिहाल्छ होइन। अनि मैले अघि काटेको प्याजलाई पनि मैले यसमा हालिदिएँ। अनि यसलाई चाहिँ मजाले पहिला चाहिँ भुट्छु होइन। अब मसलाहरू त केही पनि थिएन बेसी, अन्त अलिअलि घरमा भएको मसलाहरू टमाटर, प्याज, हल्दी यस्तो के केहरू लगाएर चाहिँ मैले मजाले यसलाई चाहिँ पकाउँदैछु। अनि टमाटर पनि यसमा लगाइदिएँ मैले होइन। अनि दोकान जानु चाहिँ मलाई एकदमै गाह्रो भएर आज त पानी परेकोले गर्दा केही पनि ल्याउनु सकिनँ। घरमा जे जति छ त्यही अनुसारले नै पकाउँछु भनेर चाहिँ मैले मजाले नै यसलाई पकाउँदैछु अलिअलि मसलाहरू हालेर। अनि र पनि मजाको कलर आएछ, हेर्नुहोस् न, यो कति मिठो कलर आइरहेको छ। अन्त यसलाई चाहिँ एकछिन मजाले पकाउँछु अनि मजाले कलर पनि आएछ। त्यसपछि चाहिँ म यसमा फेरि अघि फ्राई गरेर राखेको पनिरलाई चाहिँ हाल्छु। अन्त यसलाई फेरि पनिर हालिसकेपछि चाहिँ यसलाई मजाले चलाउँछु होइन। चलाएपछि चाहिँ एकछिन मजाको आयो त कलर पनि मिठो खाउँ खाउँ लाग्ने नै भयो, मसला कम्ती नै भए पनि होइन। अनि यसलाई त एकछिन ग्यास सानो फ्लेम गरेर चाहिँ म एकछिन छोपेर चाहिँ यसलाई राख्छु, पकाउँछु। अन्त मसलाभित्र पस्नुपर्छ नि त यसको, त्यही भएर चाहिँ म एकछिन यसलाई त छोपेर पकाउँछु। अनि कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु नि ल अहिले। अनि अब पालो आयो मेरो भत्केको करेला भर्ने। अब यसलाई चाहिँ म मजाले मसला हालेर चाहिँ यसरी भर्दैछु। अब यसलाई चाहिँ मैले यस्तो मजाले पकाउँछु भनेर सोचेको थिएँ कि, तर के गर्नु बेसी नै पाकेको छ। तर पनि मैले मसला हालेर यसलाई ट्याप ट्याप टाल्दैछु। यो मसला भरेको करेला चाहिँ एकदमै मिठो हुन्छ, तपाईँहरूलाई पनि मन पर्यो भने यसरी नै। तर यसरी बेसी चाहिँ पकाउनु हुँदैन, यो चाहिँ मेरो एकदमै बेसी नै पाकेको रहेछ नि त। यसरी बेसी नै पकाउनु चाहिँ हुँदैन होइन, अलिक हल्का पकाएर चाहिँ मैले बिर्सिगएछु हौ, करेला बसाइराखेर चाहिँ के काम गर्नुपट्टि लागेँ कि, त्यही भएर चाहिँ अलिक बेसी नै पाकिगयो र अलिक लथालिङ भयो कि। तर पनि मजाले यसलाई चाहिँ यसरी पकाउनु, यो मसला भरेर मजाले यसलाई त मसलामा पकाउँछु नि त। र मिठो पनि भएको थियो होइन यो करेला। अब मजाले यसरी पकाएर त्यहाँबाट मसलामा मैले भुटेको थिएँ नि त, त्यहाँदेखि अघि खाना मजाले खाएँ क्या हामीले, मिठो नै भएको थियो। अन्त यो बेसी पाक्यो भनेर चाहिँ त्यो उयो देखेँ, लथालिङ देखेको मात्रै हो, तर टेस्ट चाहिँ यति साह्रो मिठो भएको थियो करेलाको, तितोहरू पनि भएको थिएन होइन। तितो त हुन्छै हुन्छ अलिअलि, तर त्यस्तो डरलाग्दो त हुँदैन। यो बोइल गरेर फ्याँकेपछि चाहिँ यसको तितो जान्छ नि त। अनि यो उब्रेको मसलामा चाहिँ म मजाले अब फेरि यो करेला लगाएर चाहिँ एकछिन भुट्छु। त्यसपछि चाहिँ यसको यस्तो मिठो टेस्ट हुन्छ होइन। अब यो पनिर पनि रेडी भइसकेर मैले उता सारिसकेँ। अनि यो मसलामा चाहिँ म यो करेलालाई चाहिँ फेरि एकपल्ट चाहिँ पालाङ पुलुङ्ग भुटेर चाहिँ राख्छु होइन। बिस्तारै भुट्नुपर्छ, फेरि लथालिङ्गै हुन्छ यो डल्लै मसलाभित्र भरेको फेरि उयो हुन्छ। र पनि मैले हल्का हालेर चाहिँ यो भित्रको मसलाहरू निस्किन्छ भनेर जोगाउँदै जोगाउँदै भए पनि पकाउँदैछु। यसरी चाहिँ मैले आजको यो खाना, यो करेलाको मसला भरेको करेला चाहिँ यसरी पकाउँदैछु। तपाईँहरूले पनि यसरी एकपल्ट पकाएर खानुहोला। तर करेला चाहिँ एकदम जोगाएर चाहिँ छिटै निकालिहाल्नुपर्छ, किनकि बेसी बोइल भयो भने चाहिँ यस्तो हुन्छ, मेरो जस्तै हालत हुन्छ। अन्त चाहिँ यसरी मैले पकाउँदैछु। अहिले फेरि म तपाईँहरूलाई देखाउँछु कस्तो हुँदो रहेछ। ल एकछिन चाहिँ यसलाई छोपेर राख्छु म मसला उयो गरेर, कस्तो के हुँदो रहेछ त्यहाँदेखि तपाईँहरूलाई देखाउँछु। मेरो करेला पनिर सबै रेडी भयो। अनि कुकरमा चाहिँ मैले दाल र भात पकाउनु पर्ने हुन्छ। मैले दाल पनि पकाएको छैन, भात पनि पकाएको छैन। अब चाहिँ म दाल पकाउँछु अनि भात पकाउँछु होइन। अनि मेरो खाना चाहिँ अब रेडी भइसक्यो प्रायः। अब दाल र भात मात्रै बनाउनु छ। यी कुकर यतै छ होइन, पहिला चाहिँ म यसमा दाल पकाउँछु, त्यसपछि त्यो दाल खनाएर फेरि भात पकाउँछु। अनि मेरो
अनि अब चाहिँ यो सब्जीहरू त पाकिसक्यो, अब म दाल र भात बसाउनु पर्ने छ। अनि आजको भिडियो चाहिँ यहीँसम्म।
अनि हजुरहरूलाई कस्तो लाग्यो आजको यो मेरो रेसिपी भिडियो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनुहोला। अनि नयाँ जसले हेरिरहनु भएको छ उहाँहरूले हेरेर सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। भोलि फेरि यस्तो नयाँ भिडियोको साथमा हजुरहरूसम्म आउने नै छु। तबसम्मको लागि बाई बाई।